बाइक यहाँ पार्किङमा राखिसक्यौँ हामीले। यो मलाई झल्लोले भिडियो नै बनाएन बाटोको, भिडियो यसो बना भनेको भिडियो नै बनाउनु मानेन। सो हेलो नि नमस्ते सबैमा, good morning guys, it's day 31। छिनी हिजो वाइटमा थियो, आज ब्ल्याकमा भएको छ। हिजो म ब्ल्याकमा थियो, आज वाइटमा भइसकेँ। कलर कम्बिनेसन है, फेरि हाम्रो कलर कम्बिनेसन चेन्ज भएको छ होइन। सो अब चाहिँ हामी जाँदैछौँ यसलाई फेरि अर्को ठाउँ घुमाउनुलाई। अलिअलि काम कुरोहरू के के भएको थियो त्यो काम कुरो सकाइसकेँ मैले होइन। अनि अहिले फेरि नयाँ एउटा अपग्रेड गर्नुपर्ने थियो, अपग्रेड पनि गरिसकेँ मैले। धेरै कुराहरू गर्नुपर्छ है, काम कता कता के भइरहन्छ, धेरै कुराहरूमा भ्याइँदैन कहिले काहीँ, के कुराहरूमा होइन बिजी भइन्छ। बाइक पनि क्लिन छ, यसलाई अलिकति म पुसिहाल्छु होइन। अब एउटा मलाई रियल इस्टेटको इन्ट्रो पनि बनाउनु पर्ने छ। इन्ट्रोको लागि चाहिँ यसले क्यामेराबाट भिडियो बनाइन्छ।
क्यामेरा आजको बेस्ट।
आजको क्यामेराम्यान फेरि एकछिन छ, एकछिनको लागि होइन। म एउटा अमन रियल इस्टेटको एउटा प्रमोसन भिडियो बनाउनु सोचिरहेको छु होइन, त्यसलाई बनाएर बुस्ट पनि गराउनु सोचिरहेको छु। जुत्ताको हालत चाहिँ ओभर भएको छ है। यो चाहिँ केले गर्दा हो भने नि, यसको यो छ क्या मेन रिजन यो हो है। यो गियर चलाउनु पर्ने भएकोले जुत्ता फाँक हुन्छ। सो केही छैन, अब हामी निस्किन्छौँ है त। सुरुमा म
त्यतिखेर साइडमा त्यस्तोमा टेक्दाखेरि
साइडमा टेकेर ल केही छैन, चाबी साबी दिन्छौँ आन्टीलाई होइन। अनि हामी निस्किन्छौँ बाहिर कहीँ कतै, यसलाई घुमाउनै पऱ्यो होइन, घुमाउँछु यसलाई मजाले। ल बाइकको हेर्दै गर्नु होला है त। सबैभन्दा सुरुमा चाहिँ हामी यता एटिएम आएको छौँ है। एटिएममा चाहिँ अब पैसा झिक्नु पऱ्यो, तेल पनि छैन बाइकमा, तेल एकदम कम भएको छ होइन, तेल सेल हाल्नु पऱ्यो। अब यसलाई घुमाउनै पऱ्यो म्याक्रीलाई।
प्यासी भयो। प्यासी भयो बाइक पनि।
बाइक पनि प्यासी भइसक्यो, यसले मेरो धेरै खर्च गराएको छ है, तर केही छैन, धेरै कुराहरूमा साथ पनि दिएको छ। साथ दिनेलाई खर्च गर्नु पनि मन लाग्छ होइन, त्यो केही छैन। अब एटिएमबाट पैसा झिकाउँ, पेट्रोल हालौँ, पेट्रोल हालेपछि यो र म जान्छौँ आज बौद्ध जान्छौँ। अनि उता एकजना साथीलाई पनि भेट्छौँ, गाउँकै साथी हो निशान कटवाल, उसलाई पनि भेट्नुपर्ने छ होइन। कस्तो लागिरहेको छ तँलाई, कस्तो काठमाडौँको वेदर कस्तो लागिरहेको छ भन्न?
चिसो मुई त्यत्तिकै यहाँ दामी नि यहाँ त।
इटरी बस्नु र यहाँ बस्नु त कस्तो मजा आउँछ होला है, स्वर्गै फिल हुन्छ होला।
पसिना आएको छैन, पसिनै आएन मलाई क्या यहाँ आएदेखि पसिनै आउँदैन।
ल केही छैन, अब सुरुमा अब म पैसा झिकेर आउँछु होइन, पेट्रोल सेट्रोल हालौँ, त्यसपछि बाइक कुरा भनेको गर्दै गर्नुपर्छ।
त्यतिकै
यो त म जान्छौँ केटालाई अब काठमाडौँको स्पेसल स्पेसल ठाउँ त लानै पऱ्यो होइन, के कसो?
एकदम हो।
ल हेर्दै गर्नु होला।
गाइस हामीले चाहिँ अब तेलहरू हालेर आइसक्यो हाम्रो प्यासी बाइकलाई फुल पारेर ह्याप्पी भएर। अब चाहिँ यसले ननस्टप 2 दिन 3 दिन थामिहाल्छ। अब हामी चाहिँ अब कहाँ जाँदैछौँ? बौद्धतिर यसो जाँदैछौँ। राइडर मेरो फ्रीको पठाउ हो, फेरि आफै तेल हाल्छ, आफै कुदाउँछ, सबै आफै गर्छ। यत्तिको पठाउ, यत्तिको पठाउ भयो भने दामी है।
अब चाहिँ हामी जाँदैछौँ है त बौद्धको लागि। केटा लगेर छौँ यसलाई, यसको क्यामेरा एङ्गल केही पनि मिलाएको छैन।
मलाई आएको मैले फर्स्ट टाइम गरेको।
यसलाई सिकाउने कारण गाडी छैन, सिकाउनु पर्ने त बिस्तारै बिस्तारै यसलाई पहिला क्यामेराम्यान बनाउनु पर्ने त गाइस है त। हो कि नै भन्न?
हुन्छ म भर्खर अब बिगिनर हो, राम्रो राम्रो एक्सिडेन्ट त गर्छ होला।
ल अब है त।
जाममा कस्तो हुँदैछ त अवस्था?
बवाल बवाल, एकदम बोल्नु पर्दैन, यतिकै बनाइदिनु हुन्छ।
जाममा बस्दा रुक्दा रुक्दा है टक्क दुखिसक्यो है।
एकदम एकदम। बाइक यहाँ पार्किङमा राखिसक्यौँ हामीले। यो मलाई झल्लोले भिडियो नै बनाएन बाटोको, भिडियोहरू यसो बना भनेको भिडियो नै बनाउनु मानेन। सो केही छैन, अब यसलाई यसो लगाएर बौद्ध घुमाउँ होइन, बौद्धतिर जाउँ। यसलाई म यहाँबाट सिधै गयो भने सिधै बौद्ध निस्किन्छ, तर म यसलाई घुमाएर गेटबाटै छिराउँछु, किनभने यसलाई एक्सपिरियन्स होस् न त होइन, कस्तो चाहिँ हुन्छ भनेर।
धेरै म त कहाँ थिएँ, म त यता यहाँ होटलमा आएको ल भनेको त पार्किङ गर्ने ठाउँ रहेछ।
साले तँलाई होटलमा राख्छ मैले। ल हेर्दै गर्नु होला। ल हामी चाहिँ बौद्ध है त, बौद्ध यहाँबाट भित्र कस्तो लाग्यो?
दामी फ्रन्ट भ्यू दामी क्या, टक्क
ट्याक्क यहाँबाट हेर्दाखेरि सिधै फर्स्ट एक्सप्रेसन नै त्यो देखिन्छ नि त। केटालाई फर्स्ट एक्सप्रेसन होइन दामी देखिरहेको छ। ल कस्तो लाग्यो तँलाई?
दामी ह्याप्पी ह्याप्पी
दामी लाग्यो? ह्याप्पी रिफ्रेस भयो होला होइन, दामी छ नि त छनु पनि।
ल अब एकछिन यसमा राउन्डहरू हान्छौँ हामी। फोटो खिच्ने होला नि त होइन? फोटो खिचिदिन्छु।
अहिले त होइन, यहाँ चाहिँ लाज लाग्छ, यहाँ चाहिँ अलिकतादेखि फेरि सेलिब्रेटी जस्तो सबै आयो भने फोटो खिच्नु कुनै आइपुग्यो भनेर।
ल केही छैन। यहाँ पूर्ण राईको भयो भने फेरि दौडेर आउँछ अहिले फेरि, त्यो होइन।
फेरि पुनरायको भाइ जस्तो पुनराय जस्तो देख्छु त भनिहाल्छु फेरि। त्यही भएर गाह्रो छ।
ल उता जाउँ न एकचोटि। क्वालिटी ड्रप भएको त केटा,
मान्छे क्वालिटी भएको कि फोनको क्वालिटी टप भएको ठिकै
घाम छैन नि त, घाम धुप, घाम नभएपछि यतिकै कालो हो।
धुप धुप चाहियो।
ल हामी स्वयम्भूमा घुमिरहेको छौँ है त चिनीसँग मजाले। ओइ चिनी
चाइनिजहरू पनि आउँदैन है।
आउँछ नि, अनि बौद्ध टिकाको अलिक सिजन छ नि त। ल रमाइलो भइरहेछ, हामी घुमिरहेछौँ है त। पानी परेको जस्तो भइरहेछ अनि हामी घुमि नै रहेछौँ चिनी र म यहाँ बौद्धमा।
एकदम मजाले।
यसलाई अल्छी लागेको जस्तो छ तर केही छैन, राम्रो छ है।
अल्छी होइन कि
के भयो?
यस्तो गरेको आँखा सुन्ने आँट्यो यहाँ।
ल ल ल ल ल फोकस। ल केही छैन, हामी घुमि नै रहेछौँ एकछिन है त।
पाप लाग्दाखेरि टाउको फुट्ने होइन, हात खुट्टा भाँच्ने होइन। पाप लाग्नु भनेको मन अशान्त हुनु।
ल हामीले बौद्धको नि एक राउन्ड हानिसक्यौँ होइन। हामी अघि यहाँबाट इन्टर भएको थियौँ, यहाँ गेटमा आइपुग्यौँ। अब चाहिँ केटाले यहाँ बौद्धको स्पेसल किमा नुडल्स खान लाँदैछु म होइन। र किमा नुडल्स खुवाउनु पऱ्यो।
हाई उयो के अरे त्यो एक्सपेक्टेसन छ क्या मेरो।
हाई एक्सपेक्टेसन छ अरे। मलाई कस्तो लाग्यो यहाँ चाहिँ कस्तो लाग्यो भन्न त?
यहाँ त दामी लाग्यो, दामी लाग्यो।
यहाँ ठाउँ चाहिँ
यो यति घुम्नुमा हामीलाई कति 5 मिनटहरू पनि धेरै टाइम लाग्यो है।
लागिहाल्छ नि, हिँडेर कम टाइम लाग्छ।
म त ठ्याक्कै क्या, म अब थाहै नभएको यहाँ अघिको जस्तो लाग्छ, यता हेरेर त्यस्तै आँखै आँखा छ। यहाँ हो कि कहाँ हो थाहै हुँदैन।
ल अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट है त, हेर्दै गर्नु होला। एउटा फोटो खिच्छ, एउटा फोटो खिचिदिन्छु है त यसको। त्यसपछि हामी निस्किन्छौँ गेटबाट बाहिर। ल हामी अब फेरि पार्किङमा आइसकेको छौँ, बाइक निकाल्छौँ यसलाई अनि किमा नुडल्स खान जान्छु, हेर्दै गर्नु होला है त। ल बाइक त्यहाँ भएर छ, जस्तो खाउँ। किमा नुडल बन्दैछ, टाइम लाग्छ है, त्यो पनि खानुपर्ने हुन्छ। जस्तो खाउँ। केटा यहीँ छ, यो पनि चाख्न त ल चाख्ला, तर अघिदेखि मन गरिरहेको थिइस्, बिस्तारै फेरि खतम बनाउलास्।
कस्तो खिच्छ होला है कोपी भएर
एउटा नि
तर त खाँदैन म्याट जस्तो है, म्याट जस्तो त बिछाउने हो कि
ट्राई गर्नु, ट्राई गर्नु।
मेरो
कस्तो छ?
गन्लो गन्लो
स्पेसल ट्राई ब्रदर,
यसरी खाने
खाँदा हुन्छ। कस्तो छ? रिभ्यू त दिनु पऱ्यो त। खै ए भाइ टेस्ट लिन यार।
यो पराठा खाँदा मिठो हो।
हाम्रो सिनीको किमा नुडल नुडल सुडल खाएर हामी अहिले आइसकेको छौँ। हाम्रो एकजना साथीलाई भेट्नुलाई कटवालजी आउँदै हुनुहुन्छ, हेर्दैछौँ, एकछिन वेट गरौँ।
भोलि आएर
कहाँ छ त्यो? कहाँ छ उहाँ भन्नुपर्छ।
कुन कतादेखि आउँछ होला गेस, कतादेखि आउँछ होला?
आजको sponsor left, I guess left right पनि आउन सक्छ।
यता पछि यतादेखि म चाहिँ उता अगाडिदेखि आउँछ जस्तो लाग्छ।
त्यता आउँदैन, यहीँ हो क्या। ल एकछिन वेट गरौँ है त, केटोको आउँदैछ केटो। Look at this guy, कस्तो कस्तो ह्यान्डसम गाई हुनुहुन्छ यहाँ। के छ ह्यान्डसम बोय, कहाँ गयो handsome boy in the house? कटवालजी
हामी चाहिँ जाममा छौँ। वेदर एकैछिनमा चेन्ज भइहाल्यो, पानी परिरहेछ अहिले अलिअलि। यस्तो छ हालत,
जाममा उभिरहेको छौँ।
राइडरको हालत त्यस्तो छ।
यसको क्यामेरा एङ्गल होइन, क्यामेरा एङ्गल यस्तो हो क्या, यस्तो यस्तो
हामी चाहिँ धरहरातिर आइपुगिरहेको छौँ। फेरि जाम भयो फेरि यहाँ।
सो अहिले चाहिँ म घर आइसकेको छु है। चिनी चाहिँ अगाडि आइसकेको थियो, हाम्रो सुरज चाहिँ अलरेडी आइसकेको थियो, आएर सुत्यो। म चाहिँ बाहिर सानो यसो मिटिङहरूले गर्दाखेरि बाहिर जानु पऱ्यो है। अहिले चाहिँ रातिको 9:30 जति भइरहेछ। अनि हाम्रो आजको भ्लग यति नै भएको छ। भोलि बाँकी कुराहरू के कस्तो हुन्छ हजुरले हेर्नु नै भइहाल्छ है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला, भ्लग राम्रो हुन्छ। Good night, bye.
शुभयात्री।